अस्ति चाहिँ झ्यासहरू भन्न आयो, धरानमा चाहिँ मरेका स्यालहरू भनेर आयो हामीलाई, होइन? त्यो पनि सहिरहेको छौँ हामीले, होइन? कोइठे भन्ने आयो, के के भन्ने आयो, आयो आइरहेको हो, गीत आयो, थुथु आयो, छ्याछ्या आयो, खकार आयो, होइन? दिशा आयो, पिसाब आयो, त्यो पनि हामीले सह्यौँ। काहीँ कसैले बोलेको थियो, त्यसले चाहिँ खोलाको पैसा खोलैमा गयो, तेरो बाबुको के गयो भन्ने उत्तर आयो धरानी जनतालाई, होइन? यो आन्दोलन कहाँ पुग्छ? त्यो चाहिँ महसुल हिजो असार मसान्तसम्म जति लिएको थियो त्यति नलिउन्जेलसम्म यो आन्दोलन जान्छ।
जङ्गलबाट पानी उत्पादन गरियो भने जङ्गलको मुनिबाटको पानी सकिन्छ, जङ्गल उजाड हुन्छ, मरुभूमि हुन्छ भनेर ठुलो भ्रम सिर्जना गरिएको छ। धरानका 9 नम्बर वार्डका जनताले नतिर्नु, त्यो तिर्ने नै भए 9 नम्बर वार्डको वडा समिति कार्यालयमा आएर बुझाउनु, तर नतिर्नु, त्यसको जवाबदेही हामी हुन्छौँ, म हुन्छु भनेर उहाँले घोषणा गर्नुभएको थियो। त्यो आँट र हिम्मत अहिलेका वडाध्यक्षहरूले राख्छन् कि राख्दैनन्? धरानको सन्दर्भमा 5 किलोमिटर तलबाट गएर बोरिङ गरेर ल्याउन नसक्ने, 16 किलोमिटर 15 किलोमिटर पर सप्तकोशीमा गएर बोरिङ गरेर 3 ठाउँ अपलिफ्ट गरेर चाहिँ धरानलाई पानी ल्याउने भन्ने कुरा कि अस्तिको जस्तै बजेटमा भागबन्डा गरेर सहमति गर्ने हो। त्यो सहमति गरिन्छ भने फेरि यो 10 दलले यो आन्दोलनलाई उठान नगरे हुन्छ।
खानेपानी धरान खानेपानी व्यवस्थापन बोर्ड भनेको हाम्रो मेयर साहबको प्राइभेट लिमिटेड कम्पनी हो। किन कोही बोल्दैन यो विषयमा? जे गर्दा नि हुने, दुई चारवटा युट्युबरहरू अगाडि पछाडि लाएर जे गर्दा नि सकिन्छ। अनि यहाँ कसैले बोल्यो भने रिप के हुन्छ? रिप लेखेर अदालतमा यसको विषयमा मुद्दा परिरहेको छ, किन अदालत अहिलेसम्म फैसला गर्दैन? के हर्क साम्पाङले उठेको पैसाको मिलीभगत अदालतमा पनि पुगेको छ?
मेयरलाई बोर्डको अध्यक्ष दिनुपर्छ, मेयरलाई नै दियो भने सजिलो हुन्छ भनेर मेयरलाई अध्यक्ष दिएको हो। र अहिले खानेपानी व्यवस्थापन बोर्ड अवैधानिक छ। र
धरानमा कुनै एउटा चाहिँ ठुलो ग्रुपको मान्छेहरू आएर केही कार्यक्रम गर्नु पऱ्यो भने सबैभन्दा ठुलो कुरो यहाँ हाम्रो त पानीको समस्या छ है भन्ने स्थिति आउँछ।
चाकुसे जङ्गलको जनावरले भनेछ, महाराज 2 वर्ष भयो खै त हाम्रो पाठो भनेर सोधेछ। महाराजले भनेछ, तिम्रो पाठोको त मलाई टुङ्गा थाहा छैन, तर मेरो मेहनतमा केही कमी छ भने भन भनेछ। आज धरान त्यस्तै भएको छ।
मलाई के लाग्दो होला भने मैले चाहिँ 150 चाहिँ फ्याक आइडी बनाएकै छ, त्यहाँबाट तथा नाम गाली गर्न पाएकै छ, गाली गरेपछि कोही बोल्दैनन् भन्ने लागेको होला। हिजो राणासित भिडेर चाहिँ पञ्चसँग भिडेर तपाईँको चाहिँ ज्ञानेन्द्रसँग भिडेर आर्मीको बुट खाएर पुलिसको चाहिँ डन्डा खाएर गोली खाएर शहीद भएर बाँकी भएका मान्छे हामी राजनीति गर्दैछौँ। अनि त्यो फेसबुकमा कसले के लेख्छ त्यो पनि चाहिँ त्यो तपाईँको के भन्छ त्यसलाई चाहिँ होइन, भ्रूण हत्या भएको फेसबुक, जसको चाहिँ त्यसलाई चाहिँ हामीले राजनीतिक दलले भ्रूण हत्यावाला फेसबुक भन्छौँ। त्यो फेक आइडी नाम पनि छैन, केही पनि छैन, अनि त्यो चाहिँ तपाईँको चाहिँ नगचरोले लेख्ने जस्तो होइन, त्यस्तो आइडीबाट गाली गरेको भरमा अनि चाहिँ धरानका राजनीतिक दल या धरानी जनता डराउँछन् भन्ने भ्रम परेको भने त्यो दिउँसो ढुङ्गामा सुते जस्तो मात्रै हुन्छ फेरि। त्यसले गर्दाखेरि धरानको मेयरको आचरण कस्तो हुने र भोलि चाहिँ आउने मेयरले के सिक्ने, मैले चाहिँ घरमा कुन आचरण गर्छु मेरा छोराछोरीले के सिक्ने हो? मैले चाहिँ घरमा सही आचरण गरेँ भने मेरा छोराछोरीले त्यही आचरण सिक्दै जाने होला, होइन? म चाहिँ बिहानै उठ्ने बित्तिकै यस्तो बिला लगाएर मुँ गऱ्यो भने भोलि छोराले पनि त्यही गर्छ, बाबाले गरेको थियो मैले पनि गर्छु भन्छ। अनि अहिले मेयरले धरान चाहिँ भोलि भविष्य कोर्ने, भोलिको भविष्य निर्माणकर्ताको चाहिँ फेसबुकै प्रस्तुति हेऱ्यो भने धरानभित्र चाहिँ हामीलाई त्यस्तो केही लाग्दैन, हामी आत्तिएका पनि छैनौँ, केही छैनौँ, हामी ठिकै छौँ। तर धरान बाहिरबाट चाहिँ हेर्नेले फेसबुकमा हेर्दाखेरि धरान सकिसकेको, धरान चाहिँ जानै नहुने, धरानमा चाहिँ हुनै नहुने, धरानमा बोल्नै नहुने, रात बस्नै अप्ठ्यारो, होइन, बोल्नै अप्ठ्यारो, लेख्नै अप्ठ्यारो, त्यस्तो महसुस गरेको चाहिँ अवस्था छ। त्यसैले धरानको चाहिँ आन्तरिक आय स्रोत उद्योगी व्यवसायीसँग यहाँनिर जोडिन्छ। मेयरले चाहिँ जे पाए त्यही लेखेको कारणले, मेयरले जे पाए त्यही बोलेको कारणले धरानमा बाहिरका मान्छे आइरहेका छैनन्। ती मान्छे नआउँदा चाहिँ प्रत्यक्ष असर उद्योगी व्यवसायीलाई परेको छ। त्यो उद्योगी व्यवसायीलाई परेको असरले चाहिँ धरान चाहिँ स्खलित हुँदै गइरहेको छ। एउटा मेयरले चाहिँ बोल्दाखेरि चाहिँ राष्ट्रिय समाचार बन्छ, अन्तर्राष्ट्रिय समाचार बन्छ, अनि मेयरले दिनमा चाहिँ 100वटा स्ट्याटस लेखाएको छ, कुन भावना लेखाएको छ, घरि रोएको छ, घरि हाँसेको छ, घरि चाहिँ हा गरेको छ, होइन, घरि ह्वाइँ ह्वाइँ चाहिँ स्याल करा जस्तो कराएको छ, होइन, सिडिओलाई गाली गरेको छ, मन्त्रीलाई त भनेको छ, तेरो मोबाइल अफ छ देखाइदिन्छु भनेको छ, सिडिओ सर्वे गर्छु भनेको छ, पुलिसलाई हप चाहिँ अहिले हटाइहाल भनेको छ, गृहमन्त्री तेरो दम खोइ भनेको छ, खानेपानी मन्त्री काम गरौँ भनेको छ। यही यो शब्द चाहिँ मेयरले उच्चारण गर्ने अभिभावक धरान उपमहानगरपालिकाको पिता को चाहिँ फेसबुक स्ट्याटस हेऱ्यो भने होइन, अब कुन शब्दले पिता भन्नुपर्ने हो? आचरण भएन, आचरण स्खलित भयो, धरानको शिर निहुरिरहेको छ। यहाँ व्यक्तिको विरोध होइन, मैले अघि भनेको छु। त्यो त चाहिँ सयौँ सयौँ सहिरहेकै थियौँ, उसको चाहिँ फेसबुकको लेखिराख्नु लेखुन् होइन, जति लेख्दै जान्छन् त्यति पतन हुँदै जान्छन् भन्ने त बुझेकै हो सबैले होइन। त्यो बाटो त चाहिँ लेखै छ अहिले। अब राम राम मात्रै भन्न सकिन्छ, काँध हाल्न सकिँदैन होइन। हामीले चाहिँ 2 वर्षसम्म चाहिँ काहीँ कुनै राजनीतिक दल चुइक्क नबोलिकन होइन, ठिकै छ एक्लै जितेको चाहिँ स्वतन्त्र मेयर हो, फेरि बोल्दाखेरि चाहिँ काम गर्न दिएनन् भन्छन्, गर्नुहोस् चाहिँ होइन। राम्रा कुरा श्रमदान चाहिँ गरेको छ, अब चाहिँ माथि पार्क बनाएको छ, के गरेको छ, ठिकै छ होइन। कोकाबाट पानी ल्याउनुको कति हजार चाहिँ लाख लिटर आयो, त्यो पनि चाहिँ समयले चाहिँ व्याख्या गर्ला नि, कति पैसा उठ्यो त्यो पनि चाहिएन। काहीँ कसैले बोलेको थियो त्यसले चाहिँ खोलाको पैसा खोलैमा गयो, तेरो बाबुको के गयो भन्ने उत्तर आयो धरानी जनतालाई होइन। अस्ति चाहिँ झ्यासहरू भन्न आयो, धरानमा चाहिँ मरेका स्यालहरू भनेर आयो हामीलाई होइन, त्यो पनि सहिरहेको छौँ हामीले होइन। गोइठे भन्ने आयो, के के भन्ने आयो, आयो आइरहेको हो, गीत आयो, थुथु आयो, छ्याछ्या आयो, खकार आयो होइन, दिशा आयो, पिसाब आयो, त्यो पनि हामीले सह्यौँ होइन। तर यो विषय त धरानी जनता र चाहिँ धरानसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएकोले एकल चाहिँ निर्णयले, उहाँ विज्ञ होइन, उहाँ जानकार पनि होइन, विज्ञ मेयर चाहिँ सबै विषयको विज्ञ हुन्छ भने यहाँ दुईजना मेयरहरूले जवाफ दिनुहुन्छ होला। अहिले मेयर हुने बित्तिकै सबै चिजको विज्ञ हुन्छ होइन, नेता हुने बित्तिकै सबै चिजले भरिपूर्ण हुन्छ होइन। उहाँ त अझै सामाजिक पनि देखिनुहुन्न, कसैको मरिमराउमा चाहिँ गएर समवेदना दिएको पनि देखिँदैन, कसैको चाहिँ बिहा भोजमा गएको पनि देखिँदैन, कसैको चाहिँ राम्रो काम र नराम्रो काम होइन। म त लागेँ भन खुकुरी भिरो मास्टर लागेको होइन। त्यसले गर्दाखेरि उहाँ चाहिँ त्यो पानी चाहिँ यो विषयको विज्ञ होइन, अनभिज्ञ मान्छेले चाहिँ होइन कपोकल्पित ढङ्गले वृद्धि गरेको चाहिँ यो महसुलले भोलि चाहिँ यही हिसाबको चाहिँ तपाईँको रेसियो बढ्दै जाँदाखेरि चाहिँ 5 वर्ष पछाडि कति बढाउने, 10 वर्ष पछाडि कति हुन्छ चाहिँ पानीको महसुल, त्यो विचार गर्नु पर्दैन चाहिँ मेयरले होइन। हिजो चाहिँ नि पानी निःशुल्क खुवाउनुपर्छ धरानी जनतालाई, म खुवाउँछु भनेर लौरो तेर्स्याउने अगाडि चुनाव चिन्ह, अनि अहिले चाहिँ त्यही लौरो यसरी उच्याएर अब म पानीको बिल बढाउँछु तिर्दिनुहोस् भन्ने पाइन्छ त्यस्तो होइन। त्यो अन्यायको विरुद्धमा चाहिँ हामी चाहिँ धरानी जनताको आवाज लिएर चाहिँ यहाँ आएका छौँ। र मैले यति कुरा चाहिँ राखेँ, यो उहाँसँग मेरो केही छैन, भेट्दाखेरि राम्रै छ चाहिँ होइन, हात मिलाइहालिन्छ, हाँसिहालिन्छ होइन, व्यक्तिगत केही लेनादेना छैन होइन। त्यसले गर्दाखेरि यो धरान उपमहानगरपालिका मेयरको आचरणको बारेमा सबैलाई भन्न चाहिँ मन लागेको छ, फोटो आउँछ कि भनेर डरले। हामीले त अस्ति नै खानेपानीमा पोहोरै आएको, थुप्रैले क्रिया गरेका छन्, यो बाहुन भनेका छन्, यसको नाक काटिदिने भनेर चाहिँ यो टप्परे भने के भने होइन, यो चाहिँ तपाईँको चाहिँ के अरे झोले भने चाहिँ यो काम नलाग्ने भने के के भने भने होइन, भनेर मर्ने भए तर केपी ओली, शेरबहादुर प्रचण्ड पहिले मरिसक्थ्यो होइन, पहिले मरिहाल्थ्यो। त्यसले चाहिँ त्यो के भन्छ हामीलाई सरकारै भयो, हामीले के गर्ने भन्नेमा सरकार। त्यो भएको कारणले गर्दाखेरि यो विषयमा मात्रै केन्द्रित रहेर हामीले चाहिँ छलफल गर्ने जमर्को गरेका छौँ। म सुनुवार सेवा समाजका अध्यक्ष गोपाल सुनारज्यूलाई स्वागत सम्मान गर्न चाहन्छु। याक्खा छुम्बाका जिल्ला अध्यक्ष रेवतीजीलाई चाहिँ म रेवतीजीलाई चाहिँ स्वागत सम्मान गर्न चाहन्छु। यहाँ चाहिँ आयो भने म सबैलाई गर्ने नै छु र यिनै यिनै कुरा राख्दै म चाहिँ यो फ्लोरलाई ओपन गर्दै यो खानेपानी महसुल वृद्धि विरुद्धको चाहिँ आन्दोलनमा तपाईँहरूको चाहिँ सुझाव, सल्लाह, ऐक्यबद्धता होइन, आवश्यकता, यी सबै कुरा चाहिँ तपाईँहरूले बोल्दाखेरि यसमै केन्द्रित भएर चाहिँ आफ्नो कुरा राखिदिनलाई म अनुरोध गर्दै म चाहिँ अध्यक्षको चाहिँ आज्ञाले यो फ्लोर ओपन भएको चाहिँ घोषणा गर्छु। र 20 गते हामीले चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डमा राजनीतिक दलहरू, सामाजिक संस्थातर्फबाट धरना कार्यक्रम राखेका छौँ। यो आन्दोलन कहाँसम्म पुग्छ भने यति चाहिँ यहाँहरूलाई जानकारी गराउँ, यो आन्दोलन असार मसान्तसम्ममा हामीले जति बिल तिर्थ्यौँ त्यति नतिरुन्जेल चाहिँ त्यति नबनाउन्जेलसम्म यो आन्दोलन जान्छ। यो आन्दोलन कहाँ पुग्छ? त्यो चाहिँ महसुल हिजो असार मसान्तसम्म जति लिएको थियो त्यति नलिउन्जेलसम्म यो आन्दोलन जान्छ। यहाँ तपाईँको चाहिँ अब यो आन्दोलनमा भनिन्छ एकमुठी सास हुन्जेलसम्म आन्दोलन गरिन्छ भने जस्तो त्यो चाहिँ कटिबद्धताका प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ। हामीले भन्यौँ अघि हामी राजनीतिक दलहरू हामी प्रक्रियाबाट आन्दोलन गर्छौँ। तपाईँको चाहिँ तालाबन्दी गर्नुभन्दा अगाडि पहिले पहिले क्याम्पसमा 24 घन्टे अल्टिमेटम दिनुपर्छ। हाम्रो माग पुरा भएन भने फलान दिन ताला लागिन्छ भन्थ्यौँ हामी क्याम्पस चिफलाई। यो आन्दोलनको सबै आन्दोलनको प्रक्रिया हुन्छ, यो प्रक्रियामा छौँ हामी। त्यसैले चाहिँ यसलाई चाहिँ अब गीत गाएर मजाक गरेर सुसेलेर त हुँदैन होला होइन, भोलि हामी चाहिँ बसेर सुसेल्नुपर्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ चाँडो सम्बोधन गरेर जनताको पक्षमा निर्णय गरियो खानेपानी बोर्डले उत्तमै होला। भएन र भोलि चाहिँ खानेपानी चाहिँ संस्थासँग जोडिएका कुराहरू धरानमा चाहिँ अन्य कुराहरूबाट के दुर्घटना घट्यो भने त्यसको जिम्मेवारी पनि खानेपानी बोर्डको अध्यक्षले लिनुपर्छ। हामी त्यो सम्मको आन्दोलनको चाहिँ सोच बनाएर हामी चाहिँ त्यो सम्मको आन्दोलन गर्ने चाहिँ मोर्चाबन्दी गरेर अगाडि बढेको यहाँहरूलाई जानकारी गराउँदै सबै कुरा म अहिले यहाँ भन्दिनँ आन्दोलनको ढाँचाको बारेमा। 20 गतेसम्मको आन्दोलनको ढाँचा हामी चाहिँ खानेपानी संस्थान घेराउसम्मको मैले भने र त्यस पछाडि हाम्रो आन्दोलन चाहिँ अरू अरू आन्दोलन आउँछन् र मैले भने जे जे गर्दाखेरि चाहिँ त्यो असार मसान्तसम्म स्थापित हुन्छ रेट दर, त्यहाँसम्म चाहिँ त्यहाँ ल्याउनेसम्मको आन्दोलन हुने यहाँहरूलाई जानकारी गराउँछु र म पुनः फ्लोर ओपन चाहिँ भएको र यहाँहरूले हात उठाएर आफ्नो कुरा चाहिँ राख्न सक्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु।
जोजलपा यो बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भनेर एउटा नीति कथा पढेको थिएँ, त्यस्तै लाग्यो। सबैलाई पीडा चाहिँ छ, तर कसले बोल्ने है? त्यो भोलि त रिप भनेर फोटोमा आइहाल्छ, भिडियोमा आइहाल्छ, अनुहारभरि चाहिँ गाली बेइज्जतीका कुराहरू नामसहित फेसबुकमा आउँछ भनेर डरले बोल्न पनि छाडेछन् अब धरानीहरूले भन्ने लाग्न थाल्यो। हामी तपाईँले यो आन्दोलनलाई कहाँसम्म पुर्याउने, दलहरूले राजनीतिको छिपछिपे आन्दोलन गर्ने हो कि यसलाई चाहिँ पार लगाउने हो कि, त्यो कुराहरू पनि आफ्नो ठाउँमा छ। हामी बर्खाको समयमा धरानीहरूले भोग्ने गरेका थियौँ कि त्यो खानेपानी संस्थान हुँदाखेरि धमिलो भए पनि 24 घन्टा पानी आइरहन्थ्यो है। कि कोही नयाँ आउनु भएको छ कि उहाँहरूलाई थाहा नहुन सक्छ। हामी प्रपर धरानीहरूले भने चाहिँ त्यो धमिलो पानी, त्यो फिल्टर नगरेको पानी 24 घन्टा पनि घन्टा आइरहन्थ्यो धरानका धाराहरूमा। अहिले भने अघि निर्मलाजीले यहाँ भन्नुभयो उहाँको धारामा पानी नै आएको छैन, होइन? बर्खा लागेको छैन हाम्रो खानेपानी बोर्डलाई, खानेपानी बोर्डलाई बर्खा लागेको छैन, पानी आएको छैन। उहाँहरूले खोजेर ल्याएको निशाने, बालु खोला, त्यो सर्दु खोला, खर्दु खोला लगायतका खोलाहरूबाट पानी आएको छैन र अहिले पनि धराने जनताले पानी पाउँदैनन्। बडो अचम्म छ। र अर्को कुरो, बर्खाको बेलामा ती खोलाहरूमा पर्याप्त पानी हुन्छ। म पनि एउटा पत्रकार भएको हैसियतले यो पानीको सम्बन्धमा केही जोडिएको हिसाबले हामीले पनि गरेको अध्ययनको आधारमा सर्दु र खर्दुले मात्रै पनि यो बर्खायाममा 6 करोड लिटरभन्दा दैनिक बढी पानी दिन्छ। अहिले त्यो जोडिएका पुरानो मुहानमै मात्रै पनि, जबकि धरानलाई चाहिने भनेको 3 करोड समथिङ पानी हो। यो अवस्थामा पनि पानी पाइरहेका छैनौँ एकातर्फ, अर्कोतर्फ महसुल वृद्धि भइरहेको छ। यो महसुल यतिखेर यो बर्खाको याममा, बर्खा मौसममा खोलाले पानी ल्याउँदैन र त्यो तल जङ्गलको वेल चलाउनुपर्छ र त्यो बिजुलीको चाहिँ महसुल बढी आउँछ र यो महसुल वृद्धि गर्नुपर्ने आवश्यकता हो। धरानमा करिबन करिबन 4 महिना त बर्खाको पानी आउँछ, त्यो पानी खोलाबाट आउँछ। खोलाबाट आएको पानीलाई पनि यसरी महँगो शुल्कमा वृद्धि गरेर जनतालाई ढाड सेक्ने काम राम्रो हो त? यो त पक्कै होइन। यद्यपि अर्को अन्य उपायहरू पनि छन् महसुल घटाउनको निम्ति। नेपाल सरकारले विद्युत प्राधिकरण मार्फत कृषि क्षेत्रमा बोरिङ गर्नको निम्ति 2 रुपियाँ 50 पैसा प्रति युनिटको दरले चाहिँ महसुल छुटमा दिने गरेको छ। त्यो छुट हामीले माग्दाखेरि नपाउने अवस्था हो र धरान खानेपानी बोर्डले अथवा धरान नगरपालिकाले, उपमहानगरपालिकाले चाहिँ विद्युत प्राधिकरणसँग, नेपाल सरकारसँग चाहिँ पानी बोरिङ गरे बापत लाग्ने विद्युत महसुलमा छुट माग्यो भने अथवा त्यो कृषि क्षेत्रमा बोरिङ गर्दाखेरि लाग्ने महसुल दर चाहिँ कायम गरिदियो भन्यो भने कति पर्सेन्ट छुट हुन्छ, कति पर्सेन्ट राहत हुन्छ महसुलमा? त्योभन्दा बढी अर्को खर्च के छ त खानेपानी बोर्डलाई? अन्य आफ्ना आसेपासेहरूलाई जागिर खुवाउनको निम्ति यो महसुल वृद्धि गरिएको हो त?
त्यसो हो भने किन त्यो विद्युतको महसुल घटाउने तर्फको उपायतिर किन लाग्दैन यो धरानको स्थानीय सरकार, खानेपानी बोर्डको अध्यक्ष? यो कुराको सवालमा हाम्रो प्रश्न खोइ। र त्यसै गरी यो अनुचित ढङ्गले यो वृद्धि गरिएको जुन महसुल छ काठमाडौँको भन्दा महँगो, अघि चोतलुङजीले पनि भन्नुभयो र हामीले पनि अध्ययन गरेर के देखेका छौँ भने काठमाडौँ महानगरपालिकामा न्यूनतम पानीको महसुल 100 रुपियाँ परिरहेको छ, न्यूनतम महसुल 100 रुपियाँ छ र त्योभन्दा न्यूनतमभन्दा बढी उपयोग गरियो भने सामान्यतः प्रति युनिट 32 रुपियाँ छ, जबकि यहाँनिर 30 युनिटदेखि नाग्यो भने सामान्यतः 50 रुपियाँ प्रति युनिट बनाउन लागि छ। यो कति जायज हुन सक्छ? र त्यसो हुँदाखेरि अब धराने जनताले त्यो फेसबुकमा आउने गाली गलत सहने कि आफूलाई जुन मार्ग पर्न लागिरहेको छ यो यसको विरुद्धमा बोल्ने, अब नबोल्ने, अझै नबोल्ने हामीले। र हामीले देखिरहेका छौँ कि धरानका यो जङ्गलको ओइलबाट पर्याप्त पानी ल्याउन सकिन्छ। हामीलाई यति ठुलो भ्रम सिर्जना गरेको पाइएको छ कि जङ्गलको सतहबाट, जङ्गलबाट पानी उत्पादन गरियो भने जङ्गलको मुनिबाटको पानी सकिन्छ, जङ्गल उजाड हुन्छ, मरुभूमि हुन्छ भनेर ठुलो भ्रम सिर्जना गरिएको छ। जङ्गलदेखि तलतिर पर्ने तरारा, इटरी, विराटनगर लगायतका सहरहरूमा पानी कुन खोलाबाट ल्याएर खुवाइँदैछ, कुन नदीबाट ल्याएर खुवाइँदैछ, यो प्रश्न पनि हामीले विज्ञहरूलाई गर्नुपर्ने आवश्यकता भइरहेको छ। धरानलाई किन यसरी पेलिन्छ, धरानलाई किन यसरी बेकुफ बनाइन्छ, जबकि जङ्गलले, वन जङ्गलले संरक्षण गरेको जमिन मुनिको पानी त्यो लामो समयसम्म दीर्घकालीन रूपमा रहने पानी उत्पादन गर्न लिनको निम्ति चाहिँ अनेक बहाना बनाइराखिएको छ। र सबैभन्दा टाढा धरानको सन्दर्भमा 5 किलोमिटर तलबाट गएर बोरिङ गरेर ल्याउन नसक्ने, 16 किलोमिटर 15 किलोमिटर पर सप्तकोशीमा गएर बोरिङ गरेर 3 ठाउँ अपलिफ्ट गरेर चाहिँ धरानलाई पानी ल्याउने भन्ने कुरा गरिएको छ। यो जायज छैन, यो पनि कुरो योबाट पनि विरोध गर्नुपर्छ। हामीले देखिरहेका छौँ स्थानीयसँग सरोकारै नराखिकन योजनाहरू बनाउँदै आइराखिएको छ र जङ्गलका वेलहरूलाई सञ्चालन गर्न 5 करोड रुपियाँ मात्रै खर्च थपिदियो भने धरानका निम्ति 5 वर्ष पानी पुग्ने आउँछ। त्यो कुरा जङ्गलको वेलहरूबाट हामीले अध्ययन गरेर थाहा पाएका छौँ। त्यहाँ भएका सामग्रीहरूलाई त्यत्तिकै थन्काइएको अवस्थाहरू छ। त्यसको बारेमा अहिलेसम्म कसैले अध्ययन गर्ने जमर्को गर्दैन, किन? र अर्को कुरो, यो आन्दोलनलाई टुङ्ग्य फाइन के अरे अन्तिम रूपमा दिने हो भने अथवा अन्तिम समयसम्म यसलाई चाहिँ अगाडि बढाउने अथवा यो मागलाई, यो मूल्य वृद्धिलाई तह लगाउने गरी आन्दोलन गर्ने हो भने धराने जनताले यो साउनदेखि यो मूल्य वृद्धि भएर आउने बिललाई नतिर्ने, बहिष्कार गर्ने आँट गर्नुपर्छ। यो 10 दलले यो आँट र साहस जनतालाई दिन्छ कि दिँदैन? यो प्रश्न दल दलले जवाफ दिनुपर्छ, 10वटा दलले जवाफ दिनुपर्छ। हिजोको दिनमा खानेपानी संस्थान र खानेपानी बोर्ड मर्ज हुनै लागेको बेला सन्दर्भमा खानेपानी संस्थानले नियमित पानी वितरण गर्न नसक्दा वार्ड नम्बर 9ले वडाध्यक्ष रत्न कटवाल अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले घोषणा गर्नुभएको थियो कि खानेपानीको बिल धरानका 9 नम्बर वार्डका जनताले नतिर्नु, त्यो तिर्ने नै भए 9 नम्बर वार्डको वडा समिति कार्यालयमा आएर बुझाउनु, तर नतिर्नु, त्यसको जवाबदेही हामी हुन्छौँ, म हुन्छु भनेर उहाँले घोषणा गर्नुभएको थियो। त्यो आँट र हिम्मत अहिलेका वडाध्यक्षहरूले राख्छन् कि राख्दैनन्? त्यो जनप्रतिनिधिहरूले राख्छन् कि राख्दैनन्? र त्यो आँट र साहस 10 दलले त्यो जनप्रतिनिधिहरूलाई, त्यो वडाध्यक्षहरूलाई दिन सक्छ कि सक्दैन? कि अस्तिको जस्तै बजेटमा भागबन्डा गरेर सहमति गर्ने हो, त्यो सहमति गरिन्छ भने फेरि यो 10 दलले यो आन्दोलनलाई उठान नगरे हुन्छ। यो आन्दोलनलाई जनताको हकमा टुङ्ग्याउने हो भने अब 10 दलले जनतालाई आह्वान गर्नुपर्छ, यो बढेको महसुल जनताले तिर्नु हुँदैन भनेर। यदि तिर्न हुन्छ भनेर भन्ने हो भने आन्दोलन नगरे हुन्छ। धन्यवाद।
म नारायण सुवेदी। अहिले चाहिँ म यहाँ
जिल्ला बास्केटबल सङ्घको प्रतिनिधि अध्यक्षको हिसाबले म यहाँ बोलिरहेको छु। धरान खानेपानी जुन व्यवस्थापन बोर्ड छ त्यसको एउटा आफ्नो विधान छ। कुनै पनि संस्था विधानसम्म ढङ्गले चल्नुपर्छ कि पर्दैन, प्रमुख कुरा यो हो। त्यहाँ भएका धेरै पदहरू रिक्त छन्, तथापि उद्योग वाणिज्य सङ्घ सुनसरी खानेपानीको प्रतिनिधि र मेयर साहब, उहाँ त सदस्य मात्रै हो, मलाई थाहा छैन। 7 जनाले चुनेर उहाँलाई अध्यक्ष बनाउनु पर्थ्यो, त्यो भएको छैन। उहाँ आफैले अध्यक्ष बन्नुभएको छ, ल ठिकै छ। उहाँ स्वघोषित अध्यक्ष भए पनि उहाँले यो खानेपानीको महसुल वृद्धि जस्तो कुरामा त्यो बोर्डमा छलफल हुनुपर्छ कि पर्दैन? यो के खानेपानी धरान खानेपानी व्यवस्थापन बोर्ड भनेको हाम्रो मेयर साहबको प्राइभेट लिमिटेड कम्पनी हो? किन कोही बोल्दैन यो विषयमा? जे गर्दा नि हुने, दुई चारवटा युट्युबरहरू अगाडि पछाडि लाएर जे गर्दा नि सकिन्छ। अनि यहाँ कसैले बोल्यो भने रिप, के हुन्छ रिप लेखेर? झिँगाको सरापले डिँगा मर्दैन, कसैले रिप भन्दैमा कोही मर्नेवाला छैन। हिम्मत उनीहरूले अगाडि आएर भिड्दा हुन्छ, भान्चोकमै पनि भिड्न तयार छु म। त्यस्तै दादागिरी देखाउँदैन, त्यो पनि गर्न सकिन्छ। तर यो मान्छे थर्काएर र मान्छे हप्काएर फेसबुकमा नानाभाती लेखेर म यो धरानमा राज गर्छु भन्ने सोचेको छ भने त्यो सपना हटाइदिए हुन्छ। र अन्य कुराहरू यो व्यवस्थापन बोर्डकै विषयमा पनि अन्य धेरै कुराहरू छन्। बढीमा 3 महिनाभित्र बैठक बस्नुपर्ने भनेको छ र वर्षमा 6वटा बैठक अनिवार्य बस्नुपर्ने भनेको छ। आज 2-2 वर्षसम्म बैठक बसेको छैन। अदालतमा मुद्दा विचार दिन्छ, अदालत के हेरेर बस्छ? अदालतमा यसको विषयमा मुद्दा परेको छ, किन अदालत अहिलेसम्म फैसला गर्दैन? के हर्क साम्पाङले उठेको पैसाको मिलीभगत अदालतमा पनि पुगेको छ। सम्मानित अदालतमाथि मैले यो आक्षेप त लाउन मिल्दैन, तर न्यायाधीशहरूको कुकर्मको कारण हामीले औँला ठडाउन, त्यता पनि औँला ठडाउन बाध्य भएका छौँ। आज 2-2 वर्षदेखि बोर्डको बैठक बसेको छैन, अवैधानिक ढङ्गले बोर्ड चलिरहेछ, सबै मौन छन्। र अर्को कुरो, यहाँ तपाईँहरूबाट यो कुरा आएको छैन, इटरी पनि ऋणमै चलिरहेछ, इटरीको खानेपानी उपभोक्ता समिति, तर आज इटरीले खानेपानीको महसुल घटाएको छ, दमकले महसुल घटाएको छ। तपाईँहरूले यो कुरो भन्नुभएको छैन। धरानमा चाहिँ बढ्नुपर्ने कारण के? त्यो पनि 9,900% बढाएको छ विभिन्न शीर्षकमा। अब त्यो फरक फरक छ, तपाईँहरूको हातमा सबैको हातमा ह्यान्डबिल आएको छ। यो ज्यादातीको पराकाष्ठा होइन। खानेपानी जस्तो संवेदनशील विषयमा भिडियो हेर्नुभएको छ हिजो तिलक सर मेयर साहब हुँदाखेरि के यो व्यापार गर्ने भनेर त थर्काएको होइन। आज के गर्दैछ अर्को साम्बाङले? यो व्यापार नगरेको भए के हो? यो जनताको घाँटी रेटेको होइन यो। त्यसकारण यो अत्यन्त ज्यादती भएको छ। जनजीविकाको सवालमा दलहरूले अहिले पहिलोचोटि कुरा उठाएको छ, अन्य करहरू पनि बढाएको छ। ती करहरूको बारेमा नि सोच्न बाध्य हुनु पर्नेछ, किनभने हामीले देखाएका छौँ बजारका सटरहरू खालिँदै गएका छन्, अनि व्यापारीहरूले कसरी व्यापार गर्छन्। यहाँ उद्योग वाणिज्य सङ्घका प्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरूले विषयमा धेरै कुरा बोल्नुहुनेछ। तर जे हुँदैछ मेयर साहब, तपाईँको कारणले धरान अधोगतितिर लाग्दैछ। दमन नराख्दा हुन्छ, धरान बाहिरका दुई चारवटा फेसबुक र युट्युबले तपाईँको बढाइ चढाइ गरेर धरान अगाडि बढ्दैन। धरानको लागि केन्द्रबाट कति बजेट ल्याउन सक्नुभयो तपाईँले यो वर्ष? अनि सँगै गएका साथीहरूको टी सर्ट चाहिँ सफा हुने, मेयर साहबको मात्रै हिलो मैलो हुने, लडीबडी गरेर आउँछन् कि क्या हो? त्यसकारण मेयर साहब सच्चिनुहोस्, तपाईँलाई जनताले 84सम्मलाई म्यान्डेट दिएका छन्। राम्रो ढङ्गले चलाउनुहोस्, शिष्ट ढङ्गले चलाउनुहोस्, सबै ढङ्गले चलाउनुहोस्, समन्वय गरेर चलाउनुहोस्, सहकार्य गरेर चलाउनुहोस्। तपाईँको यो बाँकी समयको लागि सद्बुद्धि पलाओस्। दुई चारवटा फेसबुक र युट्युबहरूले आफ्नो भ्युज बढाउनको लागि जे जे गरे त्यसैको पछि लागेर म उँभो लाग्छु भन्नु हो भने ऊ होइन, तपाईँ निश्चित रूपमा उँधो लाग्दै हुनुहुन्छ। गम्भीर भएर सोच्नु होला। धन्यवाद।
अहिले हामी चाहिँ धरानमा एकदम चरम खानेपानी नभएको अवस्थामा अहिले म बसेको ठाउँमा पनि पानी यस्तो बर्खामा पनि पानी आउँदैन, पानी चढाउनलाई मोटर चलाउँदाखेरि पनि त्यस्तो अवस्था छ। र मैले खासै भन्न खोजेको कुरा चाहिँ के भने, जब हाम्रो पूर्व मेयर तिलक राई मेयर भएर निर्वाचित भएर आउनु भएको थियो, त्यति बेला अहिले हुने अहिलेका भूतपूर्व मेयरसँग उहाँले चाहिँ अहिलेका मेयर नगर प्रमुखले चाहिँ झगडा गरेर के भन्नुभएको थियो भने पानीमा तपाईँ व्यवहार गर्ने, पानी नगरपालिकाले निःशुल्क खुवाउनुपर्छ, निःशुल्क दिनुपर्छ, यो ट्याङ्कीको बिलहरू यो सबै लगेर चाहिँ नगरपालिकामा माग्नुहोस् तपाईँहरूले भनेर माइक लिँदै दौडिँदै हिँड्ने उहाँले चाहिँ आफू नेतृत्वमा हुने बित्तिकै यसरी धेरै त्यो प्रतिशत बढाएर उहाँले चाहिँ के गर्न खोज्नु भएको? उहाँले पनि त मेयर चलाउँदाखेरि भूतपूर्व मेयरहरूसँग झगडा गरेको भिडियो छ होला, तपाईँहरू कसैसँग छ भनेदेखि त तपाईँहरूले चोक चोकमा टालिदिँदा हुन्छ, किनभने उहाँले गरेको काम हो। उहाँले त्यति बेला चाहिँ औँला उठाइ उठाइ लट्ठी उठाइ उठाइ घुमी घुमी यो खानेपानी निःशुल्क म खुवाउन सक्छु, अहिलेको मेयरले तपाईँहरूलाई पानी खुवाउन सकेन भनेर उफ्रिने मान्छेले अहिले अभियन्ता हुँदा त्यसरी उफ्रिने मान्छेले अहिले चाहिँ किन उहाँले पानी खुवाउन सक्नुभएको छैन र पानीको यति धेरै मूल्य वृद्धि गरेर बस्नुभएको छ? यसको चाहिँ उत्तर चाहिँ म अहिलेको मेयर साहबसँग यही मिडियाबाट भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यो भन्दाखेरि आफ्नो संस्था र नाम चाहिँ भनिदिनु भने सुनमा सुगन्ध हुन्छ।
नाम चाहिँ मेरो निर्मला नेपाल। म आबद्ध त म नेपाली काङ्ग्रेसको जिल्ला सदस्य हो, तर अहिले यहाँ संस्थामा चाहिँ म महिला सञ्जालको सहसचिव भएर आएको छु। धन्यवाद।
नाम र संस्थाको नाम भनिदिनु होला।
धन्यवाद। यस कार्यक्रमका सभाध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, श्रद्धेय मान्यजनहरू, उपस्थित सम्पूर्ण आदरणीय मित्रहरूको सम्पूर्णमा म बादल भट्टराई, 15 नम्बर वडा समितिको सदस्यको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्दछु। धन्यवाद। यहाँ खानेपानीको शुल्क महसुलको बारेमा धेरै कुराहरू आयो। यो निर्विवाद छ कि यो महसुल वृद्धि असाध्यै छ, तर म यहाँ के देखिरहेको छु भने मेयरको स्वभावलाई हेर्दाखेरि, अध्ययन गर्दाखेरि उहाँले यो यसरी हामीले कार्यक्रम गरेर बन्द कोठामा र काहीँ चौबाटोमा मान्छे भेला पारेर गाली गरेर कराएर विरोध गरेर उहाँले यसलाई यो कुराले त्यसलाई उहाँलाई छुन्छ जस्तो मलाई लाग्दैन। किनभने यो कानुनी राज्य हो, हामीसँग अदालत छ, कानुन छ। हामीले किन यसलाई सिधै अदालतमा यो महसुलको वृद्धिको विरुद्धमा हामी अदालतमा अदालती प्रक्रियामा कानुनी उपचार किन खोज्दैनौँ? अघि कार्यक्रमका प्रस्तोता नेपाली काङ्ग्रेसका सभापति मित्र श्याम पोखरेलजीले भन्नुभयो कि यो अन्तहीन छ, यो असार आर्थिक बितेको आर्थिक मसान्त आर्थिक वर्षको अन्तिममा हामीले जति तिरेका थियौँ यो महसुल त्यति नहुँदासम्म यो आन्दोलन चलिरहन्छ। अब यो त अन्तहीन जाने भयो। अब के समस्या के छ भने कति मान्छे घर बनाउँछन्, घर बनाउँदा उनीहरूलाई पानी चाहिन्छ, घर बनाएर सर्छ, पानी खानु पऱ्यो, उनीहरूले नयाँ धारा जोड्नु पऱ्यो, 20,000 25,000 हाल्नु पऱ्यो। अब त्यो बढेको वृद्धि महसुलको अवस्थामा के हुन्छ? यो गठबन्धन 10 दलीय गठबन्धनले यसलाई सोचेको छ कि छैन? यो बढेको महसुल पछि घटाउनु समायोजन हुन्छ हुँदैन त्यो अनुसारले यो त्यतातिर पनि यो दलीय गठबन्धनले ध्यान दियोस्। र मलाई के लाग्छ भने यसरी नै कराएर त उहाँको स्वभावलाई हेर्दाखेरि उहाँको स्वभाव परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ के न के जातिलाई पुराण सोना जस्तो होला। त्यसैले जति सक्दो चाँडो यो पनि कार्यक्रम ठिकै छ, हामीले बुझ्न पायौँ। मैले पनि सरस्वती त्यो वृद्धि भएको त्यो चार्ट हेर्दाखेरि अस्वाभाविक छ, त्यो वृद्धि हेर्दाखेरि स्वस्थ मानसिकताले गरेको जस्तो पनि देखिँदैन। यो यसमा कुनै दुई मत छैन। तर यसरी विरोधै मात्रै गरिरहने हो भने हामी अदालती प्रक्रियामा जाँदैनौँ भने यो त अन्तहीन जान्छ, यसले त ठोस निष्कर्ष दिँदैन भन्ने मेरो बुझाइ छ। त्यसैले जति सक्दो छिटोभन्दा छिटो यसलाई ठोस निकास दिनको लागि हामी अदालतको प्रक्रियामा पनि जाउँ भन्ने यो सुझाव राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर, यहाँ सुनसरी उद्योग वाणिज्य सङ्घका यो पूर्व अध्यक्ष गिरिधारी सापकोटा, निवर्तमान अध्यक्ष गिरिधारी सापकोटाले आफ्नो कुरा राख्नु भएको छ। त्यस पछाडि म डाइसलाई यता आदि आदि गर्छु। त्यस पछाडि चाहिँ मनोज दाईको पनि हामी चाहिँ कुरा सुन्नेछौँ। गिरिधारी दाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम त म 10 दललाई धन्यवाद दिन चाहन्छु।
आज यो कार्यक्रम गरेर तर खानेपानीको महसुल बढेकोमा मात्रै 10 दलले आवाज उठाइरहेको छ। अरू विषयमा पनि कर वृद्धि भएको छ, व्यवसायमा सफाई कर र घर जग्गा कर पनि वृद्धि भएको छ। त्यसमा पनि हामीले आवाज उठाउन जरुरी छ। सिलिङमा हुन्छ घर जग्गा करको सिलिङमा 10% बढायो भने हाम्रो 30-40% भन्दा बढी जान सक्छ, त्यो हुन्छ। त्यसकारण त म के भन्छु भने यसमा 10 दलले त्यो कुरा पनि थप्नु पर्यो। अहिले व्यवसाय नभएको बेला, व्यवसाय एकदमै चौपट्ट भएको बेला, मन्दी भएको बेला, धरानका सटरहरू खाली हुन लागिरहेको बेलामा व्यवसाय कर बढेको छ, सफाई कर बढेको छ, व्यवसायीलाई छुट्टै सफाई कर लिने गरेको छ। यसमा पनि 10 दलको ध्यान जाओस्। सर्वप्रथम म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु आज यो कार्यक्रम गर्नुभएकोमा। अर्को कुरा के हो भने धरानमा यहाँ म अस्तिदेखि सुनिरहेको छु खानेपानी व्यवस्थापन बोर्ड, खानेपानी व्यवस्थापन बोर्ड, बोर्ड त अवैधानिक छ। खानेपानी व्यवस्थापन बोर्डमा पदेना सदस्य 3 जना रहन्छन्, जसमा मेयर, खानेपानी सरसफाई तथा डिभिजन कार्यालय र उद्योग वाणिज्य सङ्घ, 3टा मात्रै हुन्छ पदेना सदस्य। र उहाँहरूले 4 जना सदस्य विज्ञहरूबाट, स्थानीय खानेपानी उपभोक्ता समितिहरूबाट अरू 4 जना सदस्य मनोनयन गरेर 7 सदस्य कमिटी हुन्छ र 7 सदस्यले बल्ल यो बोर्डको अध्यक्ष चुन्छ। त्यो बोर्डको अध्यक्ष जो पनि हुन सक्छ, मेयर मात्रै होइन। के चाहिँ हो भने धरानको सवालमा धरान उपमहानगरपालिकाले एडिबीसँग ऋण लगानी लिँदाखेरि जिम्मेवारी लिएको हुँदा यो 7 सदस्यले यो जिम्मेवारी वहन गर्नुपर्ने आवश्यक देखेको हुँदा मेयरलाई बोर्डको अध्यक्ष दिनुपर्छ, मेयरलाई नै दियो भने सजिलो हुन्छ भनेर मेयरलाई अध्यक्ष दिएको हो। र अहिले खानेपानी व्यवस्थापन बोर्ड अवैधानिक छ र खानेपानी व्यवस्थापन बोर्डमा कुनै पदाधिकारी नभएको अवस्था हो। विगत 2 वर्षदेखि कुनै पदाधिकारी छैन, कोही पनि छैन। त्यस्तो अवस्थामा उहाँहरूले कसरी बढाउनु भयो खानेपानी व्यवस्थापन बोर्डले? र खानेपानी व्यवस्थापन अर्को यस्तो चिज हो जो स्वतन्त्र हुन्छ, नगरपालिकाले हस्तक्षेप गर्न पनि पाउँदैन त्यसलाई। यो स्वतन्त्र संस्था हो। स्वतन्त्र संस्थाको अध्यक्ष अघि मैले भने मध्येबाट कोही पनि हुन सक्नुहुन्छ, तर यहाँ त मेयर साहब आफै स्वघोषित अध्यक्ष बनेर हामी धरानवासीलाई उहाँले मूल्य वृद्धि गरेर पानीमा मूल्य वृद्धि गर्नुभयो। हिजो कोभिडको बेला धरान उपमहानगरपालिकाले हरेक करमा 25 देखि 35% सम्म छुट दिएको थियो। अहिले यो मन्दीको बेला छुट दिनेको सट्टामा अझै वृद्धि भएर गएको छ करहरू, सबै करहरू वृद्धि भएको छ। हामीले यो खानेपानीको मात्रै कुरा उठाएका छौँ र यहाँहरूलाई जानकारी गराउँ, तिलक राईज्यू मेयर हुँदा 220 रुपियाँ न्यूनतमलाई 130 रुपियाँमा झारेको, न्यूनतम खानेपानीको न्यूनतम रुपियाँ 220लाई 120मा झारेको, 130मा झारेको, जबकि 220 थियो। अब अहिले बढाउनु पर्ने अवस्था छैन र थिएन पनि, र बोर्डै नभएको बेला उहाँले एकलौटी बढाउन मिल्दैन थियो पनि। त्यतिखेर तिलक राईजीको पालामा धेरै रिसर्च गरेर, खोजी गरेर यसलाई 220लाई 130मा ल्याउँदा के हुन्छ, खानेपानी व्यवस्थापन बोर्ड घाटामा जान्छ कि, खानेपानी व्यवस्थापन बोर्डमा भोलि ऋण तिर्ने पैसा हुँदैन कि, के हुन्छ भनेर धेरै हेरेर अनि मात्र घटाइएको थियो। तर अहिले त्यो कुरा केही पनि नहेरिकन बढाइयो। खानेपानी संस्थानले चाहिँ यो खानेपानी चलाउँदाखेरि नेपालमै पहिलो नाफामा चल्ने संस्था खानेपानी संस्थान धरानको थियो। यहाँबाट अरूतिरको घाटा पुरा गर्थ्यो खानेपानी संस्थानले भने अहिले आएर हामीले किन यो काम गरिरहेका छौँ, किन बढाइयो? र हाम्रा जनप्रतिनिधिहरू पनि अघि साथीहरूले कुरा गर्नुभयो, वडा अध्यक्षज्यूहरूको पनि, उहाँहरूले कसरी अनुमोदन गर्नुभयो?
उहाँहरूले अनुमोदन गर्ने कुरै होइन। यो खानेपानी व्यवस्थापन बोर्ड गठन गरेर बोर्डले अनुमोदन गरेर बोर्डले फैसला गरेपछि मात्रै निर्णय हुने हो। अब चाहिँ अहिले कर्मचारी नियुक्ति पनि बोर्डले निर्णय गर्नु परेन। त्यतिखेर हाम्रो विवाद भएको थियो धरानमा चाहिँ कर्मचारी चाहिँ करारमा राखेको कर्मचारीहरूको चाहिँ समयावधि थप्नलाई। अब अहिले कसरी समयावधि थपिँदैछ, कसरी तलब खुवाइँदैछ? अब मैले सुनेको त्यतिखेर चाहिँ मेयर साहबलाई चाहिँ अध्यक्ष बनाउन गरेको जुन निर्णय थियो बोर्डले, त्यही निर्णयमा टेकेर उहाँ आफै अध्यक्ष अरे, त्यो पनि हुनसक्छ। तत्कालीन अवस्थामा मेयरलाई त्यतिखेर तत्कालीन अवस्थामा खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष बनाइएको। त्यो कुरातिर ध्यान नगइकन हाम्रो मेयर साहबले के गरेको हो, किन यसो गरियो, यी थुप्रै कुरा छ। यहाँहरूले कुरा उठाउँदाखेरि व्यवसाय कर र अन्य घर जग्गा करको पनि कुरा उठाइदिनु हुन म 10 राजनीतिक दलका साथीहरूलाई अनुरोध गर्दै पुनः म के भन्छु भने मेरो व्यक्तिगत तर्फबाट पनि म यो आन्दोलनमा जहिले पनि साथ दिन तयार छु, तर यी सबै कुरामा उठाउँ र यो अवैधानिक बोर्ड भएको हुँदा र बोर्डलाई गाली गर्नुभन्दा पनि बोर्डै छैन, बोर्डमा कोही पनि छैन अहिले। अनि बोर्डै नभएको अवस्थामा किन गाली गर्ने? को हो बोर्डको अध्यक्ष, को हो बोर्डको सदस्य? यहाँ हामी त बोर्डलाई खानेपानी व्यवस्थापन बोर्ड भनिरहेछौँ अस्तिदेखि, बोर्डै छैन। हामीले नियमावली हेऱ्यौँ भने नेपाल सरकारले जुन नियमावली बनाइदिएको छ त्यो नियमावली हेर्दा 3जना मात्रै छ पदेन सदस्य, त्यो पछि त्यो पदेन सदस्य 3जनाले 4जना मनोनित गर्ने हो। यहाँ त केही पनि भएको छैन। र म यति भन्दै पुनः यहाँको आन्दोलनमा हामी साथ दिनेछौँ र यहाँहरूले चाहिँ अरू पनि व्यवसाय करदेखि लिएर सबै करको पनि आवाज उठाइदिनु हुन अनुरोध गर्दै यहाँहरूले खबर नगरे पनि थाहा पाएसम्म हामी यो आन्दोलनमा म पनि साथ दिनेछु भन्दै मेरो प्रतिबद्धता यहाँ जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद।
आज यो सभा सभ्य सभा गरेकोमा बधाई धन्यवाद भन्न चाहन्छु। यसलाई सभ्य चाहिँ भन्न चाहेँ, भव्य चाहिँ भन्न चाहिनँ। किन भन्दाखेरि 10 दलको जति सदस्यहरू हुनुहुन्छ धरान नगर स्तरीय, त्यति मान्छे पनि यहाँ म उपस्थित देख्दिनँ। तसर्थ यस्तै तालले हो भनेदेखि यो आन्दोलन सफल हुँदैन जस्तो मलाई लाग्छ। सङ्घ संस्था बोलाए पनि उपस्थिति चाहिँ न्यून देखेको छु, तथापि पनि यहाँहरू अझै लागिराख्नु भएको छ, हामी पनि साथमा रहेका छौँ, सफल हुन्छौँ भन्ने नै लागेको छ। म के भन्न चाहन्छु भनेदेखि मेरो सानो बुझाइमा हामी उद्योग व्यवसाय शान्त प्रेमी, आफ्नो व्यवसाय गरेर बस्नु पाउनुपर्ने धारणा राखेका हुन्छौँ। साथसाथै नगरको विकासमा हाम्रो के योगदान रहन्छ भन्ने कुरो पनि केन्द्रित रहन्छौँ। 10 दल नेपाल चलाउने मध्येको महत्त्वपूर्ण निकाय मानेको छु मैले। 10 दलले आह्वान गर्यो भने के नहुन सक्ला? 10 दलको लापरवाहीले गर्दाखेरि आज हर्क साम्पाङ जस्तो हाम्रो मेयर साहब हामीले प्राप्त गर्न पायौँ। जनता उतापट्टि आकर्षित भए, 10 दलसँग चाहिँ आक्रोशित भएर उतापट्टि आकर्षित भएर आजको नतिजा यो हो। अब 10 दलले अहिले पनि यो आन्दोलन गर्दै जाँदाखेरि कति मिल्छ मिल्दैन म भन्न सक्दिनँ, तर 10 दलले आह्वान गर्नु पर्यो धराने जनताहरूले कसैले पनि राजस्व नबुझाउने नगरपालिकाको अथवा खानेपानी बोर्डको। किन भन्दाखेरि 10 दलले आह्वान गरेपछि हामी जिम्मेवार छौँ, तपाईँहरूलाई जरिवाना हुन दिन्नौँ, तपाईँको धाराको लाइन काट्न दिन्नौँ भनेर आश्वासन पालिसकेपछि जनताले पैसा बुझाउने छैन। पैसा नबुझाएपछि त्यो खानेपानी बोर्ड ताकतिन असंवैधानिक अध्यक्ष जसले चाहिँ आफ्नो वैधानिकता प्राप्त गरेको छैन, त्यस्तो संस्थाको राजस्व बुझाएर हामी सबैले सहयोग गरिराखेका छौँ, उहाँले किन शुल्क वृद्धि नगर्ने त? हामीलाई कमजोर देख्नु भएको छ, हामी धरानेहरू कमजोर छौँ। यो 10 दलले अगाडि बढ्यो भने हामी पनि साथ रहन्छौँ। यसलाई शुल्क वृद्धि सम्बन्धमा चाहिँ शुल्कै नबुझाउने, जबसम्म यो शुल्क घट्दैन र बोर्ड वैधानिक हुँदैन भन्ने कुरो चाहिँ पहिलो एजेन्डा बनाएर जानुपर्छ जस्तो मलाई लाग्छ। अब उद्योग व्यवसायको क्षेत्रमा धरानबाट उद्योग व्यवसाय पलायन भएको अवस्था रहेको छ।
यो तपाईँहरूले महसुस गरेको विषय हो। खास गरेर एउटा कुरो चाहिँ पानी बाधक हो, पानीको अपर्याप्तताले गर्दा पनि उद्योग व्यवसाय नफसाएको हो। होटल व्यवसायहरू लोप भइरहेका छन्, जबकि यहाँ 5 स्टार होटलहरू धेरै हुनुपर्थ्यो। यो पर्यटन क्षेत्रको रूपमा विकास गर्न सकिन्छ, हाम्रो सुझाव छ, हाम्रो बुझाइ छ। पर्यटन क्षेत्रको लागि पर्याप्त मात्रामा होटलहरूको स्थापना हुनुपर्छ, जो चाहिँ पानीले गर्दा स्थापना हुन सकेका छैनन्। र त्यसमा पनि अहिले आएर यस्तो करको चपेटा, करको वृद्धि दर, पानीमा वृद्धि दर र धरानमा अत्याधिक महँगीले गर्दा पनि उद्योग व्यवसायहरू पलायन भएको अवस्था छ। हामीले त एउटा अध्ययनबाट नगरपालिकालाई रिपोर्ट पनि पेस गरेका थियौँ। धरानलाई आन्तरिक पर्यटन तथा बाह्य पर्यटनले गर्दाखेरि सुसूचित गर्न सकिन्छ र बसोबास एकदमै राम्रो बसोबास स्थल भनेर चाहिँ परिचित हुन सक्छौँ भनेर त्यो पनि अब रहनबाट वञ्चित हुन्छ कि जस्तो लागेको छ। यस्तो पानीको चरम अभाव पनि, त्यसमाथि यो चरम राजस्वको वृद्धि र 10 दलको लापरवाहीले गर्दाखेरि हामीले यस्तो नेतृत्व पायौँ। अब पनि सुधारेन भनेदेखि न बोर्ड सचिन्छ न खानेपानीको शुल्क नै घट्छ। सबै ठाउँमा घटेको अवस्था यो त अति नै मानवीय विषय हो कि जनताले खानेपानी खान पाउनुपर्छ। यहाँ चाहिँ खानेपानी त्यसै पनि अपर्याप्त छ र त्यसमाथि वृद्धि शुल्क यति वृद्धि भयो जो कि खानै नसक्ने अवस्थामा पुगेका छन्, सबैले सर्भाइभ गर्नु सक्दैन। म धेरै कुरो भन्न चाहन्न। यहाँहरूले गरेको आन्दोलनप्रति हामी उद्योग व्यवसायी सदा साथ रहन्छौँ भन्दै मेरो बोलीलाई विश्राम दिन्छु। धन्यवाद।
धन्यवाद।
सर्वप्रथम यहाँ पाल्नुभएको सबैजनालाई मेरो नमस्कार छ। मेरो नाम चाहिँ सरोज भट्टराई हो। म होटल एसोसिएसन अफ धरानको अध्यक्ष हो। जुन अहिले यो 10 दलले चाहिँ यो खानेपानीको प्रमुख एजेन्डा उठाएर जुन खानेपानी शुल्क वृद्धि भएको विरुद्धमा जुन यो चरणबद्ध आन्दोलन घोषणा गर्नुभएकोमा आज यस कार्यक्रममा चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम राख्नुभएकोमा मलाई पनि अब के दुई चारवटा कुरा के भन्नु छ। अहिले यो वास्तवमा भने यो खानेपानीको मूल्य के अरे वृद्धिले गर्दा सम्पूर्ण यहाँ धराने जनतालाई पानीको उपभोक्ता गर्नेहरूलाई यो साह्रै नै यसले चाहिँ एउटा आर्थिक भार थेक्ने काम गर्छ। र तीमध्येमा म अलिकति प्रसन्न चाहिँ मेरो चाहिँ व्यवसाय होटल भएको हुनाले चाहिँ म होटल व्यवसायको नाताले चाहिँ म अलिकति होटलमा जुन पर्न जाने समस्याहरूलाई नै म यहाँ जुन यो वृद्धिले गर्दा चाहिँ असर जुन गर्नु गइरहेको छ त्यो विषयमा म के भन्न चाहन्छु। अब यो खानेपानी जुन वृद्धि चाहिँ गर्नु के अरे वृद्धि गरिएको छ, जुन हाम्रो अहिलेको नगर प्रमुखज्यू पहिला यही खानेपानी एजेन्डालाई नै टेकेर अहिले सम्भवतः धरानको मेयर बन्नुभएको छ। उहाँले पहिला नै पनि भन्नुभएको थियो यो खानेपानीको एजेन्डा टेकेर चाहिँ अब मैले चुनाव जित्यो भने चाहिँ धरानमा खानेपानीको चाहिँ सुविधा सम्पन्न हुन्छ र खानेपानीको महसुल तिर्नु पर्दैन ट्याङ्करबाट, किनभने सबैभन्दा धेरै व्यवसायले नै ट्याङ्करबाट हामी होटल व्यवसाय गर्नेहरूले ट्याङ्करको पानी किनिरहेका छौँ। त्यो ट्याङ्करको पानी किनेको बिल ल्याउनुहोस्, बिल फिर्ता गरिदिन्छु पनि भनेर उहाँले विभिन्न चरणबद्ध आन्दोलन गर्नुभयो र धरानमा अरू पनि मूल्य वृद्धिहरू गर्दाखेरि उहाँले नै हो नगरपालिकाको चाहिँ गेट हल्लाएर चाहिँ मूल्य वृद्धि फिर्ता गर्नुपर्छ भनेर उहाँले विभिन्न गर्नुभयो। तर अब अहिले उहाँले निर्वाचित भइसकेपछि यो जुन यसरी यो खानेपानीमा वृद्धि भएको छ त्यो साह्रै नै यो चाहिँ अशोभनीय काम भएको छ। किनभने हामी व्यवसायलाई सबैभन्दा धेरै हामी होटल व्यवसायलाई नै हामीले पानीको खपत गरिरहेको हुन्छौँ र अब अहिले मूल्य वृद्धि भयो, मूल्य वृद्धि भएको अनुसार पनि तपाईँको ड्राई सिजनमा हामीले पानी व्यवसायले पानी खर्च गर्ने त्यो खालको स्थिति हुँदैन। किनभने हामीले त्यतिखेर मूल्य वृद्धि हुन्छ, हामीले खानेपानीको त्यो जुन अहिलेको जुन मूल्य वृद्धिको अनुसार हामीले पैसा पनि तिरिरहेको हुन्छौँ र तपाईँको पानी नहुँदाखेरि तपाईँले हामी ट्याङ्करबाट पनि पानी किन्ने स्थिति के अरे स्थिति हुन्छ। त्यतिखेर कति हुन्छ? मैले अस्ति तपाईँको यो कुम्भ मेला हुँदाखेरि सरदर मैले हिसाब गर्दाखेरि चाहिँ एउटा सरदर हिसाब गर्दा एउटा व्यवसायले तपाईँको एक महिनामा नभए पनि 50-60 हजारसम्मको चाहिँ पानी किन्नुपर्ने स्थिति हुँदो रहेछ। त्यसले गर्दाखेरि धरानको व्यवसायहरू, होटल व्यवसायहरूको स्थिति कस्तो हुन्छ र तीमाथि अब अहिले यो पानीको पनि यो मूल्य वृद्धि, अब यो विभिन्न होल्डहरू चेन्ज गर्दाखेरि यो विभिन्न शीर्षक वाइजको यो खर्चहरू यो तपाईँको चान्चुने होइन, यो अत्याधिक मात्रामा बढाएको छ।
त्यसले गर्दाखेरि पनि यो व्यवसायलाई चाहिँ एकदम यो के अरे होटल व्यवसाय गर्नेहरूलाई चाहिँ पानीको चाहिँ एकदम अति नै आवश्यक पर्छ र पानीमा यसरी वृद्धि गर्दाखेरि चाहिँ यो चाहिँ साह्रै नै यो भयो, किनकि अरू ठाउँतिर अरू के अरे छेउछाउको अब नगरपालिकातिर हेर्दा पनि पानीमा यस्तो वृद्धि भएको छैन। उहाँ त झन् पानीको वृद्धिहरू घट्ने स्थिति छ। र धरानको अहिले जुन धरानमा अघिको वक्ताहरूले पनि भन्नुभयो, धरानमा पर्यटन सेक्टरको हिसाबमा हेर्दाखेरि धरान किन पछाडि परेको छ? धरानमा अझ पर्यटनको सम्भावना के चाहिँ छैन? आज यहाँ तपाईँको डाँडा काँडादेखि भौगोलिक हिसाबदेखि लिएर हावापानीको हिसाबदेखि लिएर हेर्नुहोस् न धरानमा यी तलतिर गयो भने अलिक गरम भेट्नुहुन्छ, अलिकति माथितिर आउने चिसो चिसो ठाउँहरू पनि भेट्छ, हरेक चिजले छ। तर धरानमा चाहिँ किन ठुल्ठुलो व्यवसायहरू चाहिँ मतलब होटल गर्ने व्यवसायहरू चाहिँ पर्यटन व्यवसायहरू धरानमा लगानी गर्ने किन चाहँदैन भने सबैभन्दा ठुलो कुरो यहाँको समस्या नै पानीको समस्या देखेको छ। र पानीको समस्या पनि यस्तो छ कि अब अहिले बर्खाको बेलामा त अहिले त पानी त चाहिँ देखिन्छ, तर अब अहिले हेर्नुहोस्, अब यो तपाईँको भदौ कस्तो छ, अनि मङ्सिर पुसदेखि हेर्नुहोस् पानीको अवस्था धरानमा कस्तो जर्जर देखिन्छ। धरानमा कुनै एउटा चाहिँ ठुलो ग्रुपको मान्छेहरू आएर केही कार्यक्रम गर्नु पऱ्यो भने सबैभन्दा ठुलो कुरो यहाँ हाम्रो चाहिँ पानीको समस्या छ है भन्ने स्थिति आउँछ। र तीमाथि अब त्यसलाई समाधान गरेर चाहिँ त्यो कसरी चाहिँ लानुपर्ने हो, कसरी चाहिँ पानीलाई चाहिँ सहुलियत दिनुपर्ने हो, धरानमा कसरी चाहिँ पानीको पर्याप्त बनाउनु पर्ने हो भन्ने ठाउँमा अहिले यसरी आएर यो पानीको चाहिँ मूल्य वृद्धि गर्नु चाहिँ हामी व्यवसायी धेरै मारमा परेको छौँ। हामी अझै स्पेसल गरेर होटल व्यवसायहरू धेरै मारमा परेको हुनाले हामी यसको चाहिँ यो मूल्य के अरे फिर्ता गरेर सहज रूपमा चाहिँ र पानीलाई सर्वसुलभ रूपमा उपलब्ध गराउनु हुन हामी होटल व्यवसायको चाहिँ के अरे हाम्रो धरान नगरपालिकाको खानेपानी बोर्डलाई यो ध्यान आकर्षण गराउँछु। र साथसाथै अर्को कुरो एउटा जुन अब अहिले यो पानीको त वृद्धि भयो भयो, अब अहिले हेर्नुहोस् तपाईँको करहरू पनि अत्याधिक मात्रामा वृद्धि भएको छ। यसमा पनि यो 10 दलले जुन यो खानेपानीको मुद्दा उठाएको छ, अब यसमा करको पनि यो जुन जो स्थानीय सरकारले जुन लागू गरेको व्यवसाय करदेखि लिएर घर बार करदेखि लिएर एकीकृत सम्पत्ति करहरू पनि वृद्धि गर्छ, त्यसमा पनि ध्यान जानु पर्यो। यो पनि यो कर कस्तो छ भने हिजो अस्ति भर्खर हामीले योभन्दा अगाडिको व्यवसाय कर हामीले 3500-3600 रुपियाँ कर बुझाइरहेको ठाउँमा अब अहिले तपाईँको एकाएक 5000 पुगेको छ भनेपछि त्यो कर कति वृद्धि भयो, त्यतातिर चाहिँ किन ध्यान दिएन? अब भन्छ यो कार्यपालिकाबाट बैठकबाट निर्णय भएर यो पास भएर पनि आयो भन्छ। त्यसमा दलहरूबाट निर्वाचित जाने वडा अध्यक्ष कार्यपालिका सदस्यको नि त्यतिकै भूमिका छ भन्ने कुरा सुनिने आएको छ। भोलिको दिनमा अब चाहिँ यसको विरोध गऱ्यो भने वडाहरूमा चाहिँ वडा कार्यालयहरूमा चाहिँ आफ्नोमा चाहिँ यो नयाँ वर्षको चाहिँ बजेट कम पर्छ भन्ने पनि त्यही खालको कुरा पनि सुन्न आएको छ। तर त्यो कुरा होइन, त्यो कुरा चाहिँ के छ भने कर नबढ्नु पर्ने होइन, कर बढ्नुपर्छ। हिजो 10 रुपियाँ छ नि त 10 रुपियाँको चाहिँ तपाईँको 5 रुपियाँसम्म वैज्ञानिक तरिकाले कसरी बढाउनु पर्ने, त्यो कर पनि बढ्नुपर्छ भन्ने कुरा हो। कर नबढिकन चाहिँ तपाईँको कुनै पनि चाहिँ ठाउँको विकास पनि हुँदैन। तर कर पनि अत्याधिक मात्रामा चाहिँ जनताको ढाड सेक्ने गरी व्यवसायको ढाड सेक्ने खालको कर त्यसरी वृद्धि गराउनु हुँदैन। यसमा चाहिँ यो कुरामा चाहिँ वास्तवमा भने यो जुन धरानमा यो एकीकृत सम्पत्ति करहरू बढेको छ, त्यसमा चाहिँ अब मैले पनि सुन्नुमा आएको छ जनप्रतिनिधिहरूको पनि धेरै यसमा चाहिँ कमी कमजोरी भएर चाहिँ यसमा चाहिँ कर बढाउनु वृद्धि गराउनुमा चाहिँ साथ सहयोग छ भन्ने कुरा सुन्नुमा आएको छ। यसलाई पनि यो करलाई पनि तुरुन्तै रूपमा चाहिँ यो करको पनि यो फिर्ता हुनुपर्छ भन्ने हामी व्यवसायहरूको माग छ। यति भन्दा मेरो प्रश्न यहीँ राख्छु, मेरो उयो धारणा यहीँ राख्छु।
धन्यवाद। अब हामी फ्लोरको अन्तिम अन्तिममा आएछौँ। यो अव्यवस्थित बसोबासका सचिव सुभाष राईजीले कुरा राख्ने भन्नुभएको छ। सुभाषजीलाई म दिएर त्यस पछाडि हामी कार्यक्रमको अन्त अन्ततिर पनि लिएर जाने यहाँलाई जानकारी गराउन चाहन्छु। अब आधी घन्टाभित्रमा कार्यक्रम सम्पन्न गर्नेतिर जान्छौँ, तर फ्लोरबाट कोही बोल्न इच्छुक हुन्छ भने त्यो समय चाहिँ उपलब्ध गराउने नै छ। सुभाषजी।
आउँदैन त इन्टरभ्यू।
धन्यवाद श्यामजीलाई। फ्लोर ओपन भएको हुनाले मैले सम्बोधन गरिनँ। उपस्थित महिला तथा सज्जन प्रेमी अग्रजहरूले धरानको विषयमा चिन्तन मनन गरिसक्नु भएको छ। म एउटा पिउसो के बोल्ने होला, कुनै संस्थाले प्रतिनिधित्व गरेपछि बोल्नुपर्छ भन्ने कुरा आएको हुनाले केही कुरा राख्न चाहन्छु। अहिले धरान चारकोसे जङ्गल जस्तै लाग्छ मलाई र मेरो संस्थालाई।
79मा चारकोसे झाडीमा जङ्गलमा पनि चुनाव भएछ। सारा जनावरहरूले सधैँभरि किन बाघले राज गर्ने, अब चुनाव गर्नुपर्छ भनेर चुनाव गरेछ र त्यसमा बाँदरले विजय गरेछ। बाँदरले विजय गरिसके पश्चात सारा जङ्गलका जनावर खुसियाली मनाउन थाले। बीचमा फ्याट्ट सुँगुरको पाठो हराएछ। सुँगुरको पाठो हराएपछि जनावरहरू खोज्दै गए, हाम्रो पाठो केले लग्यो भनेर। बाघ कहाँ गएछ? बाघ त चुनाव हारेर बसिरहेको थियो। बाघले भनेछ, I not more any more king, म अहिले राजा पनि होइन, जानु तिमीहरूको राजा भएकोमा भनेर राजा कहाँ पठाइदिएछ। राजा त बाँदर नै थिए। यसो जाँदा जङ्गलमा हेर्दा बाँदर पुरा वल्लो टुपा पल्लो टुपा जरा फेद पुरा दौड मारिरहेको। जनावरले भने, महाराज हाम्रो त पाठो हरायो सुँगुरको, खोजिदिनु पर्यो भन्यो। महाराजले भन्यो, जाबो पाठो त्यो त मेरो दायाँ हातको खेल हो, म 2 मिनटमा तिमीहरूको पाठो निकालिदिन्छु, खोजिदिन्छु भनेछ। बाँदर झन् उफ्रेको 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 उफ्रेको, 5 दिन बित्यो, 10 दिन बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, 2 वर्ष भइसक्यो पाठो भेटेन। सारा चारकोसे यही झाडीको चारकोसे जङ्गलको जनावरले भनेछ, महाराज 2 वर्ष भयो खै त हाम्रो पाठो भनेर सोधेछ। महाराजले भनेछ, तिम्रो पाठोको त मलाई टुङ्गा थाहा छैन, तर मेरो मेहनतमा केही कमी छ भने भन भनेछ। आज धरान त्यस्तै भएको छ। केही महाराजले पुरा बाँदर जस्तै फाल हानिरहेको छ, तर न पानी, न शिक्षा, न स्वास्थ्य, न प्रगति, न डेभलपमेन्टका कुरा केहीमा पनि यहाँ प्रगति गरेको छैन। तर प्रयासमा केही कमी छ भने भन भनेर जनतालाई नै क्वेसन गरिरहेको छ। त्यही अन्तर्गत आज खानेपानी पनि जनतासँग बिलोङ गर्ने कार्यक्रममा हामी सहभागी भएका छौँ। म यहाँबाट सोध्न चाहन्छु र हाम्रो मेयर साहबलाई भन्न पनि चाहन्छु, कुरा धेरै आएको छ। धरानी जनताको पक्षमा म छु, खानेपानीको पक्षमा त चिन्तै गर्नु पर्दैन भनेर तपाईँलाई धरानी जनताले जिताएका हो। यो मध्ये हामी धरानी जनता यहीँ छौँ। तपाईँले खानेपानीलाई व्यवस्थित गर्छु भन्नुभएको तपाईँको आफ्नो एजेन्डा हो, तर आज म औपचारिक रूपमा यहाँलाई यो कार्यक्रम मार्फत सोच्न चाहन्छु, तपाईँले एडिबी चाहिँदैन, खानेपानी संस्थान मास्न पाइँदैन, यो म स्थापित गर्छु भनेर तपाईँ मेयर बन्नुभएको। आज खानेपानी व्यवस्थापन बोर्डको एकल निर्णय चलाउने अधिकार तपाईँले आफैमाथि कसरी प्रयोग गर्नुभयो, अचम्मको कुरा तपाईँ आफैले आफूलाई सोच्नुहोस्। तपाईँको मुद्दा त खानेपानी व्यवस्थापन बोर्ड खारिजी गरेर खानेपानी संस्थान स्थापित गर्छु भनेको आज तपाईँ के गर्दै हुनुहुन्छ? ट्याङ्करको पानीको बिल पनि नगरपालिकाले तिर्नुपर्छ भनेर आन्दोलन गरेर गेट हल्लाउने मेयर आज बन्नुभएको छ। तपाईँले यो बर्खायाममा पनि धरानी जनताको ढाड सेकिने गरी बिल तपाईँले किन वृद्धि गर्नुभयो? तपाईँले त्यो बिल वृद्धि गर्दै गर्दा मजदुर किसान सुकुम्बासीको प्रतिनिधित्व गर्छु भनेर वाचा गरेर आउनुभएको मेयर साहबले आज तपाईँले त्यो बिल 2000को 500को बिललाई 2000सम्म पुर्याउँदा, 15,000 10 रुपियाँलाई 20,000 पुर्याउँदै गर्दा एउटा मजदुर र सुकुम्बासीले यो धरानमा खाने पानीबाट वञ्चित हुन्छ, उसले पानी पिउने अधिकारबाट वञ्चित हुन्छ भनेर किन सोच्नु भएन? तपाईँले जसरी अन्य नागरिकलाई यो देशको संविधान अन्तर्गत आएका मेयरहरूलाई, राजनीतिक दलहरूलाई, तपाईँले जनप्रतिनिधिहरूलाई तपाईँले हरेक नामबाट तपाईँले उपनामको संज्ञा दिँदै पुकार्नुहुन्छ, त्योभन्दा पनि ठुलो डिक्टेटरसिप आज तपाईँमा देखिएको छ। तपाईँले यो धरानी जनता गरिबको पक्षमा किन काम गर्न सक्नु भएको छैन? काम नगर्नु नसक्नु अलग कुरा, तर एउटा सुकुम्बासीलाई, एउटा मजदुरलाई, एउटा गरिबलाई खानेपानीबाट पनि वञ्चित गराउने निर्णय हुने गरी तपाईँले यत्रो धेरै बिल किन बढाउनु भयो, यत्रो धेरै महसुल किन बढाउनु भयो, यति धेरै कर किन बढाउनु भयो? होला तपाईँको वरिपरि बस्ने समर्थक मात्र तपाईँले देख्नुहुन्छ होला। महाराज, तपाईँले आफ्नो समर्थकभन्दा बाहिर पनि निक्लेर आफ्नो नजर घुमाइ बक्सियोस्। तपाईँको टी सर्ट लगाएर हिँड्ने भन्दा पनि बाहिर निक्लेर आफ्नो नजर घुमाइ बक्सियोस्। धरानमा अरू पनि जनता छ भन्ने तपाईँले देख्नुहुनेछ। हामी अनुरोध गर्न चाहन्छौँ तपाईँले, तपाईँको कारणले कस्तो कस्तो अवस्थाबाट गुज्रिरहेको छ धरान, तपाईँको समर्थक र तपाईँको सल्लाहकारभन्दा बाहिर निक्लेर पनि हेर्न हामी अनुरोध गर्दछौँ। अर्को कुरा, अहिले कुरा आयो, पूर्व मेयरज्यूले पनि भन्नुभयो अहिले किन दलहरूलाई टेर्दैन भनेर कति कुराहरू आएको छ। उहाँको एकल निर्णय होला, नटेर्नु नटेर्नु पाउँछ, सबै कुरा तपाईँले गरेको हामी मान्छौँ भनेर धराने जनताले भोट दिएकै हो। तर राजनीतिक दलहरूले पनि दाहिनेपट्टि होइन देब्रेपट्टि छाती राखेर चौरातरमा हामीले निर्वाचन जितिसके पश्चात धरान उपमहानगरपालिकाको निर्देशिका कस्तो तयार पार्यौँ, मेयर कति शक्तिशाली हुने तयार पार्यौँ, यो चाहिँ फेरि अहिलेको मेयरको टाउकोमा हालेर हामीले धर पाउँछौँ जस्तो लाग्दैन। हामीले रोपेको बिरुवा आज बढ्यो, त्यसले फल दियो, भोगत्न पाएको रुपियाँ छ जस्तो मलाई लाग्दैन। आउने दिनमा दलहरू कसरी सच्चिने यो पनि तपाईँ हामीलाई चुनौती छ। तसर्थ खानेपानीको सवालमा मजदुरले यो खानेपानी अब धारा जडान शुल्क तिर्नु नसक्ने अवस्थामा छ, सुकुम्बासीले धाराको जडान शुल्क तिर्नु नसक्ने अवस्थामा छ। विगतमा तपाईँले एडिबीको विरुद्धमा आन्दोलन गर्दै गर्दा सुकुम्बासीले त्यही पानी पिउने अधिकारबाट म वञ्चित हुँदिनँ होला पैसा दियो भने भनेर अग्रिम धाराको लागि पैसा तिरेका सुकुम्बासीहरूले अहिलेसम्म पनि धारा पाइसकेका छैनन्, तिनीहरूले पैसा तिर्नेले पनि पाइसकेका छैनन्, अझै पैसा तिर्न धारा जोड्न बाँकी नै छन्। यसमा तपाईँले गर्नुभएको यो सुकुम्बासी मजदुर र किसानहरूमाथिको र धराने जनतामाथिको धेरै ठुलो समस्या हो यो खानेपानीको विषयमा। तपाईँले अहिले मेयरको सेवा सुविधा भत्ता सत्ता सारा कुरा तपाईँको हातमा आउँदा तपाईँको लागि 20,000 ठुलो कुरा होइन होला, तर एउटा सुकुम्बासीको लागि 20,000 चाहिँ 20 लाख बराबर हुनेछ। धन्यवाद मेयर साहब।